राधे राधे। तपाईँहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन। एउटा आध्यात्मिक व्यक्तित्व जो चाहिँ परमात्मासँग एउटा हट टु हट कनेक्सन भएको व्यक्तिलाई मैले आज कार्यक्रममा लिएर आएको छु। हुन त मेरो मुखले जति नै बयान गरे पनि सायद त्यो चाहिँ पर्याप्त हुँदैन हैन, जस्तै घामको अगाडि एउटा बत्ती बाले जस्तै नै हो। बाँकी कुरा म उहाँसँगै गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पीताम्बर निरौला। हजुरलाई स्वागत छ। राधे राधे।
राधे राधे, नमस्कार। जय मानवता।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर, आरामै छ प्रभु।
आराम हुनुहुन्छ?
हजुरलाई?
हजुरलाई सुरु गर्ने बित्तिकै जस्तै तपाईँले जय मानवता भन्नुभयो नि, ठ्याक्कै मलाई त्यो मनमा आइहाल्यो। हजुरले यो जय मानवता भनेर स्ट्याटसहरू पनि लेखिरहनु भएको हुन्छ, खास यो के हो, यसको बारेमा अलिकति?
खासमा के हो भने जब मानवताको जय हुन्छ त्यसपछि मात्रै सम्पूर्ण चराचर प्रकृतिदेखि लिएर प्राणी जगत सम्पूर्णको जय हुन्छ। भगवानको पनि जय त्यो मानवताभित्रै पर्दछ।
हजुर,
त्यसैले यो भगवान्ले दिएको, ईश्वरले दिएको शब्द जय मानवता, जहाँ मानवताको जय हुन्छ त्यहाँ नै सबै सुखमय आनन्दमय हुने भएकोले जय मानवता।
अब कार्यक्रमलाई सुरु गर्छु। जस्तै अहिले मान्छेहरू प्राय धेरैजना डिप्रेसनमा गइरहेका हुन्छन्, तनाव टेन्सनमा हुन्छन्, तर हजुरलाई मैले जतिचोटि भेट्छु हजुर हाँसिरहनु भएको हुन्छ। अनि हजुरको चाहिँ ठ्याक्कै अन्त्यमा भेट लास्टमा छुट्ने बेलामा चाहिँ खुसी रहनुहोस् भन्नुहुन्छ। खास यसको राज के हो, कसरी तपाईँ यसरी हाँसी हाँसी हिँडिरहनु भएको छ?
प्रश्नका लागि धन्यवाद। र प्रथमतः प्रश्नलाई छोडेर म थोरै आफ्नो सबैलाई सम्झन चाहन्छु। मेरा जन्म दिने मातापितालाई म नमन गर्न चाहन्छु। मलाई योसम्म मलाई ज्ञान दिने गुरुलाई म नमन गर्न चाहन्छु र मलाई योसम्म यो अवस्थासम्म ल्याउने मेरो भगवान्लाई, जीवन दिएर यो अवस्थासम्म ल्याउने मेरो भगवान् परमात्मालाई नमन गर्दै मलाई जीवनमा हौसला दिने, प्रेरणा दिने मेरा दाजुहरू, भाउजूहरू, दिदीहरू, आफन्तजनहरू, दिदी भिनाजुहरू, भान्जा भान्जीहरू अथवा विशेषतः मेरो पत्नी अमृता उहाँको नाम, उहाँलाई विशेषतः हृदयत धन्यवाद दिँदै हजुरका प्रश्नमा म उपस्थित भएँ। वास्तवमा के रहेछ भने मानवभित्रको मन नै एउटा तनावको कारण रहेछ। त्यो तनावको कारण पत्ता लगाउँदै जाँदा ईश्वरका कृपाले भनौँ, भगवान्का कृपाले भनौँ, पत्ता लगाउँदै खोज्दै जाँदाखेरि त्यो मनलाई पखालियो भने नै सम्पूर्ण तनावको दूरता अथवा तनाव हटेर खुसी प्राप्त हुने हुँदा हाम्रो अभियानै खुसी, प्रेम, शान्ति र आनन्दको। म यहाँहरूलाई पनि सबैलाई जो जसले हामीलाई यो टेलिभिजन, यो युट्युब च्यानल हेरेर बसिरहनु भएको छ, चाहे कोही हिन्दू धर्म मान्ने हुनुहुन्छ होला, कोही मुस्लिम धर्ममा मान्ने हुनुहुन्छ होला, कोही क्रिस्चियन धर्ममा मान्ने हुनुहुन्छ होला, अथवा जोसुकै हुनु गुरु पण्डितहरू हुनुहुन्छ होला, हामीले सम्मान गर्ने जुनसुकै क्षेत्रको जोसुकै हुनुहुन्छ, यहाँहरू सबैलाई खुसी रहनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भगवान्सित हाम्रो यही प्रार्थना।
त्यही प्रार्थना। अब हजुरले त अब अहिले एकदमै हजुर परमात्मासँग मलाई मेरो फिल अनुसार होइन, मेरो अनुभव अनुसार एकदमै कनेक्टै हुनुहुन्छ है। हजुरको भोगाइमा चाहिँ जीवन के हो जस्तो लाग्छ हजुरलाई?
जीवनलाई दुई तरिकाले हेर्न सकिन्छ। त्यसलाई घृणाको रूपमा अथवा त्यसलाई तनावको रूपमा लियो भने जीवन नरक पनि हो, तर त्यसलाई एउटा सफलताको रूपमा हेर्ने हो भने जीवन मन्दिर हो, जहाँ साक्षात् ईश्वरको वास छ। त्यसैले हामीले जीवनलाई मन्दिर बनाएका छौँ। जीवन मन्दिर हो।
यो जीवन चाहिँ के को लागि त?
जीवन ईश्वर प्राप्तिका लागि।
अनि हाम्रो जन्म चाहिँ के को लागि?
जन्म के को लागि हो भने त्यही हो, भगवान्ले हामीलाई एउटा अन्तिम मानवताको जन्म दिएर एउटा ईश्वरसम्म पुग्ने बाटो हामीलाई बनाइदिनु भएको छ। चाहे गुरुको कृपाले होस्, भगवान्को कृपाले होस्, भगवान्को कामै ईश्वरसँग मिलन गराउने हो। त्यसैले ईश्वर कहाँ हुनुहुन्छ भनेर हामी भौतारिरहेको अवस्था छ। त्यो ईश्वर प्राप्ति गर्नेका लागि नै हाम्रो जन्म भएको। तर यसलाई दुरुपयोग गऱ्यौँ अथवा हामीले बुझेनौँ अथवा हामीले यसलाई लापरवाही गऱ्यौँ अथवा के गऱ्यौँ, त्यसै कारणले गर्दा हामी भौतारिएर दुःखी अवस्थामा बसेका छौँ। यसका लागि चाहिँ हामी अत्यन्त खुसी रहेर जीवनमा ईश्वरत्व प्राप्त गर्दै तनाव मुक्त रहेर जीवन जिउनुपर्छ भन्ने हाम्रो अभियान हो।
जस्तै हजुरले मानवताको कुरा गरिराख्दाखेरि चाहिँ मानव र मानवतामा चाहिँ के फरक छ?
कस्तो राम्रो, धेरै धेरै धन्यवाद। कति राम्रो गम्भीर कुरा सुन्नुभयो। मानव भनेको एउटा चेतनशील प्राणी अथवा हुन त सबै मानव, हामी मानवै हौँ, तर पनि कोही हामी मान्छे छौँ, कोही मानव छौँ। मानव भइसकेका छैनौँ। मानव भनेको जसले मानवता, जोसित मानवता अटेको छ, मानवता रहेको छ, त्यो मात्रै मानव हुन्छ। हुन त सबै मान्छे मानवै हुन् भौतिक रूपमा हेर्दाखेरि, तर पनि सबैलाई मानवकै दाँजोमा राख्न मिल्दैन। किनभने हामी कोही मान्छे छौँ, कोही मानव पनि नभएर दानव प्रवृत्तिका पनि छौँ। प्रवृत्तिका आधारमा मानवको मानवता हुने हो। त्यसैले मानवता जहाँ रहन्छ त्यहाँ सबैको अस्तित्व स्वीकार्य रहन्छ।
जस्तै मानव र मानवतामा हुनुपर्ने गुणहरू चाहिँ के के हो?
गुणहरू हो। पहिले प्रथमतः हामी ती गुणहरूलाई सेवाभावको रूपमा, अथवा सहयोगी भावको रूपमा अथवा के हिसाबले हामीले हाम्रो सेवा प्रदान गर्न सक्छौँ मानवमा। जस्तै हामीले हाम्रो अभियान भनेको खुसी, प्रेम, शान्ति, आनन्द, अथवा त्यहाँमाथि पनि छ अझ इच्छा यात्रा छ परमानन्द। परमानन्दको यात्रासम्म हामीले यात्रा गर्दै गर्दा मानवमा मानवतासम्म पनि पुग्न नसक्ने अवस्था भएको कारणले अहिले त्यो अवस्थामा अथवा परमानन्दको यात्रामा पुगेको छैन। अनि घरमा विभिन्न परिवारमा झगडा, घरमा झगडा, रिस, राग, द्वेष, अहङ्कार, यी बाहिर प्रविधिहरूको दुरुपयोग अथवा धेर प्रयोग है, यी विभिन्न बाहिरी प्रविधिहरू जस्तै मोबाइल, टेलिभिजन अथवा विभिन्न बाहिरी आउने चाहिँ भौतिकतामा सुख, भौतिकता र सुखको आनन्दमा आनन्दता के भनौँ त्यसलाई, भौतिक र सुखको माको लिप्साले गर्दाखेरि मानव अहिले विभिन्न तनावै तनावमा अल्झेको हुनुहुन्छ। त्यसैले त्यसबाट पर गएर एउटा सुपर मानवताको रूपमा मान्छे अथवा मानव जिउन सक्नुपर्छ। त्यसैले मानवता नै समग्र, मैले अघि पनि भने, मानवता नै समग्र सृष्टिको एउटा चाहिँ चैतन्य अवस्थाको प्राण।
जस्तै मानवता र मानवको कुरा गरिरहँदाखेरि चाहिँ अहिले कति कुरा खानु हुने कुरा, कति कुरा नखानु हुने कुराहरू पनि छन्। तर संसारको प्राणी जुन हामी मानवले चाहिँ खानु हुने चिज र नखानु हुने चिज के?
धेरै राम्रो प्रश्न। के छ भने जब हामी मानवतामा परिणत हुन्छौँ त्यसपछि आफै त्यो खाने हुने र नखाने हुने अथवा के का लागि खाने भन्ने कुरा आफै खुल्दै जान्छ।
हजुर।
खाने विषय पहिला के का लागि भन्दा शरीरका लागि, र त्यो शरीरका लागि खानेकुराहरू के, खाने नहुने कुराहरू के, यसलाई चाहिँ त्यो छुट्याएर त्यसले के के फाइदा गर्छ शरीरका लागि। जस्तै कोही मांसाहार ग्रहण गर्ने हुनुहुन्छ, कोही नगर्ने हुनुहुन्छ, कोही मद्यपान गर्ने हुनुहुन्छ, कोही नगर्ने हुनुहुन्छ, त्यसले हाम्रो शरीरमा के गरिरहेछ त? राम्रो गरिरहेछ अथवा गरिरहेको छैन? हो, चेतनशील भएको हुनाले यति त छुट्याइन्छ होला नि त। त्यसैले गर्दा यति छुट्याएर वास्तवमा आफ्नो जीवनलाई सार्थक बनाउने र ईश्वरमय बनाउने र खुसी, प्रेम, शान्ति, आनन्द साँच्चै प्राप्त गर्ने हो भने खानपानमा अत्यन्त ध्यान दिनुपर्छ। खाने भनेको बाँच्नका लागि हो, बाँच्नका लागि त्यो माथि पनि त्यो एक किसिम गरिष्ठ भोजनहरूलाई ख्याल गरेर जीवनलाई साधनामय बनाइयो भने पक्कै पनि आफै छुटिहाल्छ खाने हुने।
भनेको मतलब चाहिँ हजुरले भन्न खोजेको अनुसार चाहिँ हामीले भरिसकी चाहिँ शाकाहारी खानेकुरा खाउँ।
शाकाहारी पनि त्यो पनि कति चाहिन्छ शरीरलाई। मानिलिउँ हजुरले भने जस्तै मैले पनि भोजन नगरेको भगवान्को कृपाले भनौँ अथवा के हो 10-12 दिन भयो, मैले खानु पर्थ्यो होला नि त, तर शरीरले मलाई त्यतिकै इनर्जी दिइरहेको छ। त्यसैले गर्दाखेरि शरीरका लागि शरीरले मागो भने मात्रै खाने। भोजन शरीरका लागि हो, चैतन्यका लागि होइन। हामी चेतनामा जब पुग्दछौँ तर भोजनको खासै आवश्यकता पर्दैन।
जस्तै अब हजुरले भनेअनुसार हो भने त जस्तै मान्छेहरू सबै शाकाहारी भयो भने होइन, जस्तै अब तपाईँको धरतीमा भएका पशु पक्षीहरूको होइन के हुन्छ, जस्तै कुखुरा पनि
त्यो त धेरै होइन। यसो हुन्छ, त्यसको जिम्मा हाम्रो हजुर हाम्रो जिम्माको कुरा होइन। जसले त्यसलाई जन्मायो त्यो जिम्मा उसैको हो, जे गर्नुपर्छ उसैले गर्छ। त्यसैले गर्दा हजुरले अब हामीले सोच्छौँ कि धेर भए खसी बाख्रा कुखुरा धेर भए अब हामीले सिध्याउनुपर्छ नि, उसले किन जन्माएको छ? हुनसक्छ यसको मतलब त्यो पनि एउटा आहाराकै रूपमा पठाएको हुनसक्छ भने त्यो आफूले सोचेर विचार गरेर मात्र त्यसलाई ग्रहण गर्ने। स्वास्थ्यलाई लिन सक्छ कि छैन, मेरो लागि सुट छ कि छैन। जस्तै मैले यो ड्रेस लगाइरहँदाखेरि यो ड्रेस मेरो शरीरको लागि ठिक छ कि छैन, हो त्यस्तै भोजन पनि, भोजनले हाम्रो शरीरमा स्वास्थ्यता र अथवा स्वास्थ्यता प्रदान गर्छ।
हजुर हजुर,
भोजन र भजन यी दुईटा विषय भए भने मात्रै जीवन अगाडि बढ्छ। जस्तै भोजनले शरीर बनाउँछ भने भजनले हाम्रो मन बनाउँछ। त्यसैले मात्रै हामी मन र शरीरसँगै हामी चैतन्यमा पुग्न सक्ने भएको हुनाले हामीले भोजन र भजनलाई नै ग्राह्यता प्राथमिकता दिएर जीवनलाई ईश्वरमय बनाउनु। त्यही खुसी त्यही छ।
ठिकै छ। हजुर हजुर, योलाई मैले अलिकति उल्लाएर अब साधनातर्फै लागेँ, किनभने हजुरले अब धेरै साधनाहरू गरेर कति के के प्राप्त पनि गर्नुभएको छ मैले सुनेअनुसार बुझेअनुसार होइन। यो साधना भनेको के हो र साधना किन गर्नुपर्छ र साधना कसरी गरिन्छ?
साधना भनेको के हो भन्दा त एक त नित्य ईश्वर आराधना नै साधना हो, ईश्वरको आराधना अथवा भगवानको भक्ति भनौँ न।
हजुर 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 हजुर
तर भक्ति भन्दैमा अहिले बाहिर जुन एउटा फेसन चलेको छ, जस्तै कोही गुरु उपस्थित हुनुहुन्छ, गुरुले चाहिँ ल यो बाटो ठिक छ, यो बाटोमा जाऊ भन्नुहुन्छ, त्यो बाटोमा हामी कोही तिलक चन्दन लगाउँला, कोही माला लगाउँला, कोही ड्रेस लगाउँला, कोही पहिरन इत्यादि लगाउँला र त्यो बाटोमा हिँडौँला, त्यसबाट भक्ति प्राप्त हुँदैन।
हजुर।
भक्ति भनेको जीवन छँदै मुक्तिको अनुभव गर्ने विषय हो। भक्ति भनेको जीवन छँदै मुक्तिको अनुभव गर्ने विषय हो। मुक्ति तब हुन्छ जब भक्ति, ज्ञान र वैराग्य सहितको हाम्रो साधना निरन्तर अविरल भइपर्दछ।
साधना चाहिँ कसरी गर्ने त?
साधना यसो छ, एक त गुरु कृपाद्वारा, मैले अघि पनि भने, गुरु कृपाद्वारा पहिला ज्ञानको आवश्यकता पर्दछ र ज्ञानी, हामी ज्ञानको त्यसलाई ज्ञानी भन्छ, ब्रह्मज्ञान हो जुन किताब पढेर नपढेर, यो गरेर त्यो गरेर, जप गरेर अथवा भजन गरेर ज्ञान प्राप्त हुँदैन। गुरु कृपाद्वारा हामीभित्र ब्रह्मज्ञान हुन्छ, त्यो ब्रह्मज्ञानको प्राप्ति लिनु गर्नुपर्छ एक। त्यसपछि ज्ञान भएपछि एउटा खुट्टो उभियो। त्यसपछि भक्ति, भगवान्को अनवरत अथवा अविरल एउटा चाहिँ के भन्छ त्यसलाई, अविरल स्मरण अथवा भगवान्कोमा समर्पण भाव सहितको भक्ति भयो भने त्यसले भक्तिको पराकाष्ठा हामीलाई दिन्छ। त्यो दुईवटा खुड्किलो भयो। त्यसपछि भक्ति र ज्ञानबाट वैराग्य प्राप्त हुन्छ। ती वैराग्यलाई चाहिँ हामी अङ्गीकार गर्दै पुरै तल्लीन भएर ईश्वरमय बनेर ईश्वरमै समर्पित भएर हामी ध्यान साधनामा, गहिरो साधनामा जान सक्नुपर्छ। र त्यसपछि मात्रै हाम्रो अनन्त मुक्ति, जो अहिले बाहिर एउटा भनाइ छ खोला नाला नुहाउँदा मुक्ति हुन्छ अथवा यो गङ्गा स्नान गर्दा मुक्ति हुन्छ, यो हो त्यो पछि मरेपछि हुन्छ कि भनेर त्यो हाम्रो विषयको कुराहरू होइन। उहाँ जसले भन्नुहुन्छ उहाँलाई सम्मान छ, तर हाम्रो अनुभव चाहिँ जीवन सधैँ जीवनमै मुक्तिको अनुभव गर्न सक्नुपर्छ र मोक्ष यात्रा हुँदै ईश्वरीय अनन्त यात्राहरू, परब्रह्मसम्मको यात्राहरू यसमा हामी अनुभव गर्न सक्छौँ।
जस्तै साधनामा चाहिँ तपाईँको शिक्षाको कतिको आवश्यकता छ?
हो, कस्तो राम्रो विषयहरू, धेरै धेरै धन्यवाद, राम्रो विषय उठाउनु भयो। हामीले हाम्रो अभियानै यही हो, संस्कार, संस्कृति, शिष्टता र सभ्यता प्रदान मानव मुस्कानको अभियान अध्यात्म विज्ञान। हामी अध्यात्म विज्ञानमा यसरी एउटा सांस्कारिक शिक्षाको अभियानबाटै अगाडि बढेका छौँ। जबसम्म शिक्षाले अहिले एउटा मात्रै खुट्टो टेकिरहेको अवस्था छ, जुन हो भौतिक शिक्षा। त्यसले मात्रै गन्तव्यमा पुर्याउन सक्दैन अथवा शिक्षा दिन, उचित शिक्षा दिन सक्दैन। हो, हाम्रा भाइ छोराछोरीहरूले पढ्छन्, केही गर्छन्, हो जिपिए ल्याउँछन्, 4 जिपिए 5 जिपिए जे जे हो ल्याउँछन्, तर त्यसले मात्रै उनीहरूलाई टेवा दिन अथवा उभिन सक्ने अवस्थामा पुर्याउन सक्दैन, चेतनाको अवस्थामा पुर्याउन सक्दैन। यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो खानुहुन्छ, यो खानु हुँदैनको अवस्थामा पुर्याउन सक्दैन। तर यसमा हामीले अध्यात्म विज्ञानलाई सँगसँगै लिएर गयौँ र अध्यात्म विज्ञानलाई यसमा जोड दियौँ र विद्यार्थीलाई सिकाउन सक्यौँ। ध्यान साधना को विषयहरू, सांस्कारिक शिक्षाका विषयहरू, योग ध्यान साधनाको विषयहरूलाई उनीहरूले सिकाउन सकियो र उनीहरूलाई खुसी राख्न सकियो भने शिक्षा अटोमेटिक उनीहरूले आफै पढिहाल्छन्। पढाएर लौरो लिएर शिक्षा हुँदैन, शिक्षामा चेतना हुनु पर्यो। मैले पढ्नुपर्छ, मैले गर्नुपर्छ, मैले यो विषय पढेर यो हुन्छ भन्ने कुरा उनीहरूमा आफैमा, चाहे त्यो खानपानको कुरा होस्, अघि हजुरले गरिसक्यो, चाहे त्यो शिक्षाको विषय होस्, चाहे जुनसुकै विषय होस्, उनीहरूमा चैतन्य उनीहरूमा आफैमा हुनुपर्ने। किनभने म हजुरलाई एउटा उदाहरण दिन्छु। बालकुमारी स्कुल भन्ने फैकामा एउटा स्कुल छ। हामीले त्यहाँ शिक्षा, संस्कृत शिक्षाको अभियान लिएर जाँदै गर्दा एकजना म्याथ सरले भन्नुहुन्थ्यो, सर पहिला त हामीले विद्यार्थीहरूलाई आत्मज्ञानै दिनुपर्ने रहेछ, उनीहरूलाई मैले पढ्नुपर्छ भन्ने बोधै गराउनु पर्ने रहेछ र मात्रै मैले गणित पढाएँ, म्याथ पढाएँ, उनीहरूले बुझेका छन् कि छैन, कति सुने कति सुनेन, त्यो मैले उही बाहिर फलाकै आएँ, बुझेकै रहन्छ हुँदा रहन्छन् उनीहरूले। त्यसैले पहिला त उनीहरूलाई चेतना नै हुनुपर्छ, मैले पढ्नुपर्छ भन्ने नै हुनुपर्दो रहेछ। त्यसैले सर हजुरको विषय धन्यवाद छ, राम्रो छ भनेर भन्नुहुन्थ्यो। यो मैले हजुरलाई अनुभव सेयर गरेको। त्यसैले गर्दाखेरि हो पढ्नुपर्छ, मैले गर्नुपर्छ, मैले खानुपर्छ, मैले हिँड्नुपर्छ, उनीहरूमा आफै स्वतः चेतना हुनुपर्छ, अनि मात्रै शिक्षा काम लाग्छ, नभए शिक्षा लौडा हुन्छ।
जस्तै नि तपाईँको जीवनमा होइन यो खुसी, प्रेम अनि शान्ति हुनको लागि चाहिँ होइन आनन्द कसरी प्राप्त गर्ने?
कस्तो राम्रो विषय। के छ भने सबैभन्दा पहिला त हामी मैलै मैलामा बाँधेका छौँ, बाहिर त नुहाउँछौँ तर भित्र मनमा सबै मैलोको कुण्ठा बोकेर फोहोरै फोहोर बोकेर हिँडेका छौँ। यहाँसम्म कि हाम्रो फोहोरले पुगेन भने बाहिर अरूको फोहोर पनि लिएरै बसेका छौँ। कोही नेताको, कोही होइन, कोही व्यक्तिको, कोही कलाकारको, कोही यसको, कोही उसको, हुँदा हुँदा विदेशीहरूको सहित, विदेशी कलाकारदेखि लिएर कोही मरेको एक्टिङ गर भने पनि त्यहाँ पनि धुरु धुरु ढोरा हामी झन् तनावमा हेर्नुहुन्छ। त्यसैले गर्दा यो यही हो फोहोर भनेको। यी फोहोरलाई जबसम्म पखाल्न सकिँदैन र मनलाई सफा बनाउन सकिँदैन नि, तबसम्म खुसी प्राप्त गर्न सकिँदैन। खुसी मानवीय स्वभावै खुसी हो, चैतन्य स्वभावै खुसी हो। जसरी हजुर एउटा लाइटलाई हेर्न सक्नुहुन्छ, लाइट झलल्ल बलेको छ त उसको स्वभाव हो। त्यसैले मानवीय स्वभाव, मानवको मानवता नै खुसी र प्रेम हो, खुसी हो। त्यसपछि उसले प्रेम, अरूलाई प्रेम गर्न सक्छ, अरूलाई। त्यसपछि ऊ दुईवटा जस्तै हजुर म हेर्दै गर्दा हजुर हाँसिरहनु भएको छ, हामी बिचको प्रेम भयो, यसमा शान्ति आउँछ, शान्तिपछि त्यही दिव्य शान्ति आनन्दमा परिणत हुन्छ, त्यही आनन्द फेरि ईश्वरको कृपाले परम आनन्दमा परिणत हुन्छ।
है, जस्तै अब हजुरसँग यत्रो कुरा गरिरहँदाखेरि चाहिँ धर्म र आध्यात्मिकमा चाहिँ के फरक छ?
यो पनि साह्रै मनछुने प्रश्न गर्नुभयो, यसका लागि पनि धन्यवाद। खासमा के हो भने धर्म, अझ धर्मभन्दा पनि तलतिर एउटा अर्को खुड्किलो छ, धर्मभित्रको धर्म।
हजुर।
धर्मभित्रको धर्म चाहिँ के हो भने विभिन्न समूह, सम्प्रदाय अथवा पन्थहरूको धर्म। जस्तै हामी कोही राधे राधे बोल्छौँ, कोही के बोल्छौँ, कोही के भन्छौँ, कोही विभिन्न सम्प्रदायहरू छन्। खासमा के हो भने धर्म भनेको राजमार्ग हो अथवा धर्म भनेको सप्तकोशी हो, गङ्गा हो, जुन गङ्गाको लक्ष्य महासागरमा पुग्नेछ।
हजुर। हजुर।
तर हामी के गर्दैछौँ अहिले भने एउटा खोलालाई कोशी भनेर, सप्तकोशी भनेर आएका छौँ। मानिलिउँ हाम्रो गाउँघरमा एउटा खोलो छ, हजुरको पनि होला, त्यो गाउँघरमा भएको खोलोलाई मेरो खोलो भन्छौँ, त्यहाँ मेरो संज्ञा दिइराखेका छौँ। धर्म पनि त्यही हो, मेरो धर्म है, मेरो भगवान्। भगवान् धर्म कसैको प्यारो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले मेरो भन्न जब हामी छोड्छौँ, त्यो हिजो बुवा हाम्रा पिता पुर्खाले पनि त्यही मेरै भनेको थियो, त्यो खोलोलाई मेरै भन्नुभएको थियो। हजुरबा, जिजु हजुरबा, कुप्री हजुरबा, फलानु, त्यसलाई पनि भोलि हामी पनि भन्दैछौँ र भोलि मेरो छोराछोरीले पनि भन्दैछन्। किनभने त्यो खोलामा त अनवरत पानी बहेर कति उहाँ महासागरमा पुगिसक्यो, तर त्यो पानी आएको एउटा हाम्रो त्यो बाटो हिँड्ने खोलालाई हामी मेरो भन्दैछौँ। हो, धर्म त्यही मेरो नै हो, त्यही खोलो नै जस्तै हो, जसलाई हामी मेरो भन्दैछौँ। धर्म गोरेटो बाटो हो क्या, जुनबाट गन्तव्यता प्राप्त छैन। एउटा कसैको घरभित्र, आफ्नो घरभित्र छिर्नका लागि सानो बाटो जुन हुन्छ नि, गाडी मात्रै अट्ने बाटो हो, त्यो गाडी मात्रै अट्ने बाटोमा हामी गाडी लिएर छिर्दैछौँ। अनि उता देखिने, उता हेर्ने के भन्छ, ए यता ठोकिन्छ है, यता ठोकिन्छ है, यसो गर्नुपर्छ है, अलि यता सार्नु, अलि यता सार्नु भनेर भनेका भरमा हामी अत्तालिएर गाडी ठोकाउँछौँ। अनि त्यसैमा तनाव हुन्छ, त्यसैमा दुःख हुन्छ। हो, जब हामी राजमार्गमा सैर गर्छौँ नि सर, त्यहाँ सबै धर्महरू एक ठाउँमा अट्छन्, सबै मानवहरू एक ठाउँमा अट्छन्, सबै जीवहरू एक ठाउँमा हुन्छ। त्यही त मानवता हो नि। त्यसैले गर्दाखेरि धर्म भनेको गोरेटो बाटो अथवा एउटा खोलो हो भने राजमार्ग भनेको, अध्यात्म भनेको राजमार्ग हो, जहाँ हामी सन न न न त्यहाँ फलानाको गाडी पनि छेउमा छ, अर्को गाडी पनि छेउमा छ, अर्को ट्रक छेउमा छ, हामी सबैलाई एक एकचोटि हामी यात्रा गर्न सक्छौँ र त्यो गन्तव्य पुग्नु, ईश्वरीय गन्तव्य पुग्न सक्छौँ। अब त्यहाँभित्र अर्को चाहिँ एउटा छ पन्थ। त्यो धर्मभित्र पनि एउटा पन्थ चलिरहेको छ। त्यो पन्थ भनेको चाहिँ फेरि कस्तो हो भने कुलो जस्तो हो। जस्तै कुलोमा पानी त एउटा व्यक्तिले लिएर गयो, तर त्यो व्यक्तिले कहाँसम्म लान्छ भने उसको जग्गा कहाँ छ, जग्गा कहाँ छ, डोर्याउँदै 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 चाहे कोही छाँगो झारिदिन्छ, कहीँ यता लान्छ, कहीँ यता लान्छ, कहीँ यता लान्छ, मोड्दै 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 उसको जग्गासम्म त्यो पानी लिएर जान्छ। त्यो पानीलाई जग्गामा पुगेपछि के लाग्छ भने सम्म देख्छ पानी, ठुलो हाल बन्न सक्छ र ऊ आनन्द, ओहो यही चाहिँ समुद्र रहेछ, के के क्या हो भनेर त्यही खेतमा, उसको खेतमा अल्मलिएर मन्त्रमुग्ध हुन्छ पानी। हो, पन्थ भनेको त्यही कुलोको आकार हो, जहाँ चाहिँ हामी यही पो रहेछ कि क्या हो भनेर हामी मन्त्रमुग्ध हुन्छौँ। तर हाम्रो गन्तव्य त्यो होइन। हाम्रो गन्तव्य ईश्वरसम्मको यात्रा हो। त्यसमा कुनै बन्धनले ईश्वरसम्म पुर्याउन सक्दैन। ईश्वरकोसम्म पुग्नका लागि त्याग त आवश्यक छ। त्याग भने फेरि गेरु वस्त्र लाएर अथवा टिका चन्दन लाएर हिँड्नु त्याग होइन।
त्याग होइन।
त्याग भनेको मानसिक रूपमै म ईश्वरको अंश हुँ, मैले चाहिँ यो मैले कर्तव्य उसले गर्दैछ, म कर्तव्य गर्छु र सबैलाई मैले प्रेम भावले हेर्छु र प्रेम भयो चाहे जुनसुकै धर्म हो, मैले अघि नै नमन गरिसकेँ सबै धर्मवाला खुसी रहनु, किन तपाईँहरू रोइरहनु भएको छ कि धर्म धर्मको युद्धले होइन, पन्थ पन्थको युद्धमा हामी रोइरहेका छौँ। तर नरोनुस्, खुसी रहनुहोस्। खुसी ईश्वर भनेकै खुसी हो, भगवान् भनेकै खुसीको अवतार हो।
जस्तै हजुरले भनेको कुरामा चाहिँ त्यही धर्म र आध्यात्मिकको कुरा फरक देखाउनु भयो। जस्तै अब मान्छेले चाहिँ कसरी चाहिँ यो हो भनेर 100% हजुरले भनेको कुरा सही हो भनेर चाहिँ कसरी प्रमाणित गर्छ?
हो, त्यसको लागि धन्यवाद। त्यो त यात्रा नगरी त्यसको अनुभव थाहा हुँदैन। जस्तै मैले उदाहरणको लागि हजुरलाई थोरै चिमटेँ भने त्यो दुखाइ हजुरले कति दुःख भनेर कसरी भन्न सक्नुहुन्छ? हो, त्यसका लागि त साधना त, त्यही भएर त साधना, सद्गुरु साधना, भगवान्, सद्भगवान, सद्भगवान, भगवान् त सद्भगवान न भगवान् भन्ने हुँदैन, तर भगवान्मा पनि भगवान् हामी त्यही धर्म अथवा भगवान्को एउटा त्यही मात्रै प्राप्तिका लागि हामी जुध्यौँ कि मेरो तेरोमै, त्यो होइन। भगवान् त हेर्नुहोस् त सारा कण कणमा व्याप्त छ नि ईश्वर। भगवान् भनौँ ईश्वर भनौँ, भगवान् भनेको सशरीरको उपस्थिति, ईश्वरको सशरीरको उपस्थिति भगवान्, निराकारको स्वरूप ईश्वर। त्यही ईश्वर सर्वत्र व्याप्त छ, सबैलाई चलाइरहेको छ, चाहे जुनसुकै जीवलाई होस्। अनि हामी त्यसमा झगडा गरेर बसिरहेको छौँ, द्वन्द्व गरेर बसिरहेको छौँ, अनि हामी कहाँ पुग्छौँ? त्यसैले गर्दा ख्याल गर्नुपर्छ सबैले। यो अहिलेको जति पनि त्यसमा पुराण लाएर पनि हुँदैन होइन, सुनेर पनि हुँदैन, नसुनेर पनि हुँदैन, तर त्याग चाहिँ बुझ्नु पर्यो।
भनेपछि पुराणहरू लाउनु पनि गलत।
होइन, गलत होइन, फेरि होइन, हो कस्तो राम्रो प्रश्न आयो। पुराण लाउनु मैले गलत भनेकै छैन, तर पुराणभित्रको भाव बुझ्नु पऱ्यो नि, गहिराइ बुझ्नु पऱ्यो। पुराणमा भएका कृष्णहरूको लागि चाहिँ होइन, कृष्णहरूको दुःखलाई चाहिँ हामी बुझ्दै नबुझ्ने, अनि सिंहासनमा बसेर ए फलाना कृष्णले यसो गर्नुभएको थियो, यति दुःख गर्नुभयो, फलाना राम बिचरा धुरु धुरु रुनुभयो भनेर आफू चाहिँ रुनु, तर बस्ने चाहिँ सिंहासनमा ऐस आराममा हामी बसेर हुन्छ। त्यही हो त्याग। भगवान्ले जे सिकाउनु भयो हामी त्यही बन्नुपर्ने हो नि। त्यही भएर त हामी सबै कंस भएका छौँ नि, फेरि कसरी भन्नु होला?
सबैलाई कंस हो भनेको होइन नि फेरि, तर अहङ्कारको समग्र अहङ्कारको प्रतीक नै कंसको प्रतीक हो क्या। त्यसैले हामीसित प्रत्यक्षित अहङ्कार छ, म ठुलो, म यो धर्मको, म यो, म यो, म यो, म यो, म यो सम्प्रदायको, म गुरु, म यत्रो ठुलो गुरु, म महान गुरु, म के के त्यो सबै छ, म म म म म। जबसम्म त्यसलाई त्यागिँदैन र हामी हुँदैन नि, तबसम्म हामी कंसलाई बोकेर हामी हिँडिरहेका हुन्छ। खै त भगवान् बोक्नु सकेको, त्यसले भगवान् बोक्नु पऱ्यो नि।
जस्तै अब हजुरले भनिरहँदाखेरि चाहिँ अब धेरै ब्यासमा बसेर प्रवचन गर्ने होइन, अब जस्तै तपाईँको पुराणहरू भन्ने होइन, सबैमा अहङ्कार त सबैमा हुन्छ नि त।
हो भनी त त्यही भएर त भने अहङ्कार भनेकै कंसको प्रतीक हो।
भनेपछि जस्तै
यदि बोकियो भने, बोकेको छैन भने त ठिक छ, उहाँहरूलाई नमन छ। बोकियो भने अहङ्कार यदि बोकेको छ कसैले पनि भने म फेरि सबैलाई यसो मतलब हाम्रो यो कुनै पनि विरोधको कार्यक्रम होइन है। हाम्रो यो मैले भन्न खोजेको के हो भने विरोध होइन, मैले भन्न खोजेको के हो भने यहाँभन्दा अझ यात्रा अनन्त छ, त्यसलाई अगाडि बढ्यो भन्ने मात्रै भन्न खोजेको। यसको मतलब गुरुहरूप्रति मेरो सम्मान छ, सम्पूर्ण भक्तहरूप्रति मेरो सम्मान छ, सबैप्रति हामी नमन गर्छौँ। किन म मात्रै बोलिरहेको छैन, हामी बोलिरहेछौँ, त्यही भएर हामी नमन गर्छौँ। सबैलाई खुसी रहन, शान्ति रहन, आनन्द रहन। यहाँहरूको पुराण भनेर हुने पनि त्यही खुसी र शान्ति, प्रेम र आनन्द होइन प्राप्ति होला। एक हप्ता भन्दाखेरि 2-4 हजार रुपियाँ अथवा केही पैसा देला, त्यो त हो जीविकोपार्जन होला, तर प्राप्ति गन्तव्य त त्यही हो नि, लक्ष्य त। त्यसैले सबैलाई खुसी रहनको लागि हामी निवेदन गर्छौँ। म त अझ के भन्छु, झुकेरै निवेदन गर्छु यसरी झुकेरै, किन हाम्रो स्वभावै मानवीय स्वभावै साँच्चै यदि होइन चैतन्यमा यदि पुगिन्छ भने झुक्न सक्नुपर्छ। फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ, यदि वृक्ष फल्छ भने ऊ प्रत्यक्ष नुन्छ, नफल्ने वृक्ष मात्रै अँ गर्दै बस्ने। त्यसैले हामी त्यही अँ नै अहङ्कार हो। फेरि त्यो अहङ्कारमा हामी चाहे खानपिनका कुरा गरौँ, चाहे घरमा पारिवारिक परिवारका कुरा गरौँ, चाहे के का कुरा गरौँ, विभिन्न सानो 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 विषय। म जस्तै मानिलियो म बाउ, मानिलियो म छोरो, मानिलियो म ठुलो, मानिलियो म यो, मानिलियो म त्यो, मानिलियो म पदको, मानिलियो म नपदको इत्यादिमै हामी झगडा गरेर बस्छौँ।
जस्तै हजुरले कुरा गरिरहँदा हामी लगभग अन्त्यमा पनि छौँ है, अन्त्यमा आइसकेका छौँ। त खै मान्छेलाई दुःख सुख त भइरहन्छ होइन, यो दुःख र सुख भनेको चाहिँ के हो?
यी सबै मनका कारण हुन्। दुःख सुख भनेकै मन हुन्। जबसम्म हामी पहिला त शरीर त्याग भनेको शरीरसँग सम्बन्धित भए तापनि शरीरलाई ग्रहण गर्दै अब मन्दिर जसरी भगवान्को मन्दिर बिच मूर्ति बिचमा रहन्छ, त्यस्तै वरिपरि मन्दिर छ, त्यस्तै यो मन्दिर हो। हाम्रो भगवान् हामीलाई बिचमा मसित शरीर छ भनेर भान गर्दै शरीरलाई सदुपयोग गर्दै अगाडि बढ्नुपर्ने नम्बर एक। त्यसपछि अर्को हजुरले सुख दुःखको कुरा ल्याउनु भयो, त्यहाँनिर चाहिँ मन त्यसमा कारक छ, त्यो मन नै म होइन फेरि भनेर त्यसलाई स्वीकार गर्नु नै र मनको कारक चाहिँ नै दुःख र सुख हो भनेर बुझ्नु र त्यसलाई स्वीकार गर्नु नै त्यसको समाधान हो। जब हामी सुख चाहन्छौँ, सुखले अवश्य दुःख निम्त्याउँछ।
हजुर हजुर।
जब हामी दुःखी छौँ, दुःखपछि अवश्य सुख आउँछ। तर सुख र दुःख भनेको मनको कारण हो, तर खुसी भनेको मनको कारण हो। खुसी भनेको चाहिँ चैतन्यको कारण हो, प्रेम भनेको चेतना हो, आनन्द भनेको चेतना हो, शान्ति भनेको चेतना हो। जब हामी तटस्थ खुसी भएर रहन्छौँ, सम्पूर्ण मानव हाँसेको देख्छौँ, म हजुरलाई हाँसेको देख्छु, अर्कोलाई हाँसेको देख्छु, अर्को बाटोमा हिँड्दै गर्दा पनि यो घटनाबाट घटना हुन्छन्। जस्तै म खुसी भएर हाँस्दै हिँड्दै गर्दाखेरि अर्को हाँसिरहेको हुन्छ, के छ ठिक छ आरामै भनौँ, अनि उहाँसित कसैलाई कसैलाई भगवान्को दर्शन प्रत्यक्ष हुन्छ अनि अनुभव गर्नुहुन्छ, भाविक हुनुहुन्छ, रुनुहुन्छ, जस्तै अघि हजुरलाई पनि अनुभव भए, तर त्यस्तै गरी अरूलाई पनि भइरहेका हुन्छन्। अनि आनन्दै ठिक छ सन्चै रहनुहोस् है भनेर हामी यसरी हिँडिरहेका छौँ। मान्छे हो यो प्रेम त सबैले साट्न सक्नु पऱ्यो नि। हो जब हामी कृष्णलाई आफ्नो बनाउँछौँ नि, रामलाई आफ्नो बनाउँछौँ नि, यहाँ त हामी टुक्रा टुक्रा भएन कि भगवान् फलानु राम मेरो, ढिस्कानु राम तेरो, कृष्ण मेरो, त्यो होइन। राम कृष्ण अथवा जो जो हामी जस्तै कोही यीशु मान्नेले यीशुलाई होला, अल्लाह मान्नेले अल्लाहलाई, जो जसलाई मान्छौँ हामी, उहाँहरूकैलाई आफूलाई आफूलाई सबैको अस्तित्वलाई स्वीकार गरौँ त र उहाँहरूलाई सम्मान गरौँ त, द्वन्द्व नै समाप्त हुन्छ। त्यसैले त्यहीँबाट खुसी सुरुवात हुन्छ। त्यही भएर भगवान्लाई आफ्नो बनाउनु पऱ्यो कि अनि मात्रै खुसी के हो, शान्ति के हो, प्रेम के हो, ईश्वर के हो भनेर थाहा हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ भगवान्लाई आफ्नो बनाउनुको साटो त्यो अहङ्कारी कृष्णलाई के अरे कंसलाई हामीले आफ्नो बनायौँ र त्यही अहङ्कार बोकेर हिँड्यौँ अनि मेरो र तेरोमै झगडा गर्यौँ। त्यही भएर अहिलेको यो सम्पूर्ण मानवकै श्री चाहे विश्वमा जति हेर्नुहोस् त द्वन्द्व भएकै कारण यही हो। त्यो द्वन्द्व हटाउनका लागि यो हजुरले आज जे होस् यो मौका दिनुभयो, यो मौका इन्टरभ्यूको मौका, यो मौकाले सम्पूर्ण मानवको कल्याण होस्, सम्पूर्ण मानवका मुहारमा खुसी होस्, चाहे जुनसुकै धर्म सम्प्रदाय जेसुकै हुनुहोस्, तर त्यसमा एकाग्र भएर अघि बढ्नुहोस्, हाम्रो यही प्रार्थना छ।
जस्तै हजुरलाई मैले इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ हजुरले म र हामी भन्ने शब्दहरू प्रयोग गर्नुभयो नि, जस्तै यो म र हामीमा चाहिँ के फरक छ?
कस्तो राम्रो, धेरै धेरै धन्यवाद। म र हामी भनेको के हो भने, म भन्ने भौतिक रूपमा म भनेर हेर्छिन्छ भने म पिता मर्ने भौतिक रूपमा, तर हामी त आध्यात्मका कुरा गरिरहेको छौँ।
हजुर। हजुर।
तर आध्यात्मिकको म हेर्ने हो भने समग्र जति पनि म हजुरभित्रको म, सबैभित्रको म जे छ म छ, त्यो म तत्त्व नै एउटा त्यो विशाल म तत्त्व छ। त्यो म तत्त्व नै ईश्वरको स्वरूप हो। तर त्यो म तत्त्वभित्र फेरि परमेश्वरले हामीलाई साथ दिन्छ र बोल्ने, खाने, हिँड्ने, बस्ने, सुत्ने, उठ्ने अथवा विभिन्न क्रममा चाहिँ उसले हामीलाई साथ दिन्छ र ऊ विभिन्न स्वरूपमा आएर हाम्रो सहयोग गर्छ भने त्यहाँ हामी उपस्थित हुन्छ। त्यसैले मैले चाहिँ म छोडेर हामी भन्ने गरेको छु, किनकि मसँग मेरो भगवान् प्रत्यक्ष हुनुहुन्छ।
हजुरले त्यो यस्तरी गर्नुहुन्छ नि ध्यानहरू गर्दाखेरि यो दुईवटा औँलाहरू जोडिरहनु भएको हुन्छ होइन, यसको पनि अलिकति बताइदिनु न।
कस्तो राम्रो। यो ध्यान गर्दा मात्रै गर्ने विषय होइन जस्तो यो। पहिला हामी ध्यान गर्दा गर्थ्यौँ, यसलाई ज्ञान मुद्रा अथवा ध्यान मुद्रा भनिन्छ। यसका विभिन्न मुद्राहरू हुन्छन्। तर खासमा के हो भने यो चाहिँ योगका भाषामा बताउनु पर्दाखेरि यसलाई सात्विक गुण भएको औँला मानिन्छ, यसलाई राजसिक र यसलाई तामसिक, यसलाई जीवात्मा भनिन्छ, यसलाई परमात्मा भनिन्छ। त्यसलाई छुट्टै छ यो।
हजुर हजुर।
जब यो जीवात्मा सत्व रज तमभन्दा माथि जान्छ, हामी सबै चाहे साधु सन्त अथवा जो जो व्यक्तित्व हुनुहोस्, यसको मतलब यसको लागि हाम्रो प्रणाम छ सुरुमा त, जो जो हुनुहोस्, गेरुवस्त्रधारी, टिकाधारी, जेसुकै जेसुकै हुनुहोस्, योसँग सम्बन्धित हुनुहुन्छ। कोही सत्वमा हुनुहोला, कोही रजमा हुनुहोला, कोही तममा हुनुहुन्छ, त्यति हो। त्योभन्दा माथि कोही जान पुग्नु भएको नहुन सक्छ, हुनसक्छ बेलालाई कसले मलाई थाहा भएन। भगवान् बुद्ध एकजना पुग्नु भएको छ, शिवलाई हामीलाई थाहा छ, त्यति।
जस्तै हजुरले यो औँला कुरा गरिरहँदाखेरि नि,
अनि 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 म हजुरको विषय सोधिहाल्छु। अनि जब यो सत्व रज तमबाट हामी यी त तिन गुण भए, जब हामी चौथो गुणमा अथवा निर्गुण भन्छ चौथो गुणलाई, निर्गुणमा पुग्छौँ, यो जीवात्मा स्वतः परमात्मामा मिल्छ।
हजुर।
त्यसैले यो मिलिरहन्छ। यो मैले यो बनाएर भनेको होइन, आफै भइरहन्छ। यो चाहिँ परमात्मामा यो जीवात्माको मिलनको सङ्केत हो। त्यसैले यो सदा सर्वदा भइरहन्छ।
जस्तै अब यो त अब हामीले चाहिँ पहिलेदेखि सानोदेखि नै बेच्दै आएको यो के अरे दसैँ आयो कुनै के खाउँला पिउँला के के टाइपको थियो नि, अनि यो चोरी औँला भन्छन्, योबाट यो जस्तै ध्यान जप गर्दाखेरि पनि यो औँलालाई छुनु हुँदैन, यसरी गर्नुपर्छ भन्छ नि, खास चाहिँ के त यो चाहिँ?
यसो हो, हामीहरू शरीरबाट विभिन्न किसिमका तत्त्वहरू बाहिर निस्किरहेका हुन्छन्, जसले यो जलको प्रतिनिधित्व गर्छ। यसले जस्तै उदाहरणका लागि फेरि किन गर्छ यो पनि प्र्याक्टिकली सबै विषय साइन्सको छ कि कुनै कुनै जस्तै ध्यान मुद्रा मैले यस्तै गर्दै गर्दाखेरि म हजुरलाई एकछिनमा बताउन सक्छु कि यसले केही केही असर गरिरहेको हुन्छ शरीरमा। त्यो साइन्स हो नि त। हामी अहिले विज्ञान विज्ञान भन्छौँ, विज्ञानभन्दा ठुलो विज्ञान त यहाँ छ, तर बुझ्नु पऱ्यो।
हजुर हजुर।
तर यसरी हो जलको प्रतिनिधित्व। जस्तै हामी मानिले जानी नजानी गरेर देखाउँछौँ नि, किन देखाएको होला भन्दा मलाई पिसाब लाग्यो अथवा टोइलेट जानु पर्यो होइन भनेको मतलब यसले के गर्यो त, जल म फाल्न जान्छु है भनेर यसले जलको सङ्केत गर्यो कि हामी जान्ने जानी गऱ्यौँ, तर खास चाहिँ यो हो, त्यसको कारण महत्त्व चाहिँ त्यसले यसले जलको प्रतिनिधित्व गर्छ।
हो। यसको महत्त्व चाहिँ यो हो। हजुर हजुर।
जल, पृथ्वी, आकाश, वायु र तेज। पृथ्वी, जल, तेज, वायु, आकाशले यी पञ्चभौतिक पञ्चगुणले हाम्रो शरीर बनेको छ, पञ्चतत्त्वले। र पञ्चतत्त्वमै हाम्रो शरीर फेरि विलय हुन्छ। त्यसैले त्यो विलय भन्नुभन्दा पहिला नै हामीले ईश्वरको आराधना र प्राप्ति गर्न सक्नुपर्छ। र मैले अहिले भनेको मुक्ति जीवनसँगै सम्भव छ, मोक्ष जीवन छँदै सम्भव छ, तर त्यो अनुभव हामीले स्वीकार गर्नुपर्छ। मुक्ति मोक्षभन्दा अनन्त यात्राहरू माथि छन्, ती अनन्त यात्राहरूमा हामी यात्री बन्दै ईश्वरसँग सम्बन्धित हुनुपर्छ। र अघि हजुरले भन्दै गर्दा जस्तै यो वायु तत्त्व भयो, यो वायु तत्त्वबाट वायुको यो प्रतिनिधित्व गर्ने भने यहाँबाट दूषित वायुहरू पनि हाम्रो अन्त सम्प्राप्त भइरहेको छ। त्यसैले कसैलाई देखाउँदाखेरि दूषित वायु यहाँबाट प्रवेश गर्छ कि उसको शरीरमा। जस्तै मानिलिउँ काँक्रा हामी सानामा पढ्दाखेरि बुवा आमाले भन्थ्यो चोरी आमाले काँक्रा देखाउनु हुँदैन कुहिन्छ हो, यसको कारण के हो त भने, तर यो त रहेछ नि त प्र्याक्टिकल त अहिले हामीले खोजी गऱ्यौँ, पत्ता लगायौँ, तर अहिले कतिलाई पनि थाहा छैन त्यो पनि।
हो हो हो।
जस्तै यो वायु मुद्रा हो, यसले वायुको प्रतिनिधित्व गर्छ। यो दूषित वायु चाहिँ त्यो काँक्रो त जल भयो, त्यो जलमा दूषित वायुको प्रभाव पर्छ र त्यो कुहिन्छ भन्ने हिसाबले नदेखाउनु भन्न खोजेको। त्यही भएर कान्छी औँलाले काँक्रो देखाउन चल्छ, कान्छी औँला जल प्रतिनिधि।
हो।
त्यसैले यी विभिन्न औँला, विभिन्न शरीरका रौँ रौँका बेग्लै बेग्लै महत्त्व छन्। यी पनि शरीर विज्ञानका कुराहरू हुन्। हामी त आध्यात्मिक विज्ञानका पनि कुरा गरेर शरीर विज्ञानमा आइसक्यौँ। त्यसले गर्दाखेरि अघि हजुरले जिज्ञासा राखिहालेछु, यो चाहिँ के हो भने यो जीवात्मा र परमात्माको मिलनको सङ्केत हो। यो सामान्य व्यक्तिहरूले बुझ्न चिन्नलाई गाह्रो हुन्छ। यसको मतलब अध्यात्म आफैमा हेर्दा सजिलो तर बुझ्न गाह्रो हो। जस्तै अध्यात्मले के भन्छ भने म देख्छु तर हेर्दिनँ भन्छ, तर त्यहाँनिर शब्द हेर्नु, म देख्छु तर हेर्दिनँ भन्छ अध्यात्मले। यसको मतलब म भन्ने तत्त्वभित्र चैतन्य तत्त्व हो, त्यसले देखिरहेको हुन्छ, तर यी दुईवटा आँखाले त्यसलाई हेर्दैन। जब दुईवटा आँखाले हेर्नु भनेको बाहिरी भाव हो। जस्तै दुईवटा आँखाले हेरौँ, कोही व्यक्तिलाई मन पर्यो अथवा कोही केटाले कोही केटीले मन पर्यो भनेदेखि उसले आहा गर्न सक्छ, त्यहाँ भाव पैदा हुनसक्छ, त्यहाँ उसको मन विचलित हुनसक्छ, हो त्यो चाहिँ हेर्नुभयो। तर कसैलाई हेरे पनि नहेरे जस्तो हुनु, तटस्थ हुनु चाहिँ त्यो देख्नु हो। त्यसले गर्दा अध्यात्म बुझ्यो भने सजिलो, नबुझ्दा गाह्रो विषय हो। तर गाह्रो भन्दा यसको मतलब फेरि राजमार्ग हो, हिँड्न सबैलाई सहज त। सम्पूर्णलाई हामी प्रार्थना गर्छौँ, सम्पूर्णलाई हजुरको यो च्यानल मार्फत आध्यात्मिक यात्रामा सहयात्री बन्नका लागि हामी हार्दिक अनुरोध गर्छौँ, हार्दिक प्रार्थना गर्छौँ। किनभने अध्यात्म राजमार्ग हो। हामीले अध्यात्ममा सुखमय र ईश्वरमय बनेर ईश्वर प्राप्ति गर्न सक्छौँ।
अब एक शब्दमा मात्रै यहाँले एन्सर दिनु होला, मुक्ति के हो?
कस्तो राम्रो, साह्रै राम्रो प्रश्न सोध्नु, धेरै धेरै धन्यवाद छ। यो चाहिने विषय पनि हो। मैले अघि नै पनि भनिसकेँ, हामी मुक्तिको भाषालाई शास्त्रको शब्द र अर्थको परिभाषामा हामी त्यसलाई फलादेश गरिरहेका छौँ। शास्त्रको शब्दार्थले फलादेश गर्ने विषय मुक्ति होइन। जस्तै मानिलिउँ मैले अघि पनि भने फलाना नदी, फलाना गङ्गा, फलाना उसमा गएर मुक्ति हुन्छ, ल नुहाउनुपर्छ हरे हरे गङ्गे भनेर त्यसबाट मुक्ति भयो हुँदैन। मुक्ति केबाट हुन्छ भने मुक्ति एक त हाम्रा मैले अघि त्यागको विषय गरेँ, त्यागको भावना हुनुपर्छ। जस्तै हामीभित्र रिस, राग, द्वेष, अहङ्कार, घमण्ड लगायतका विभिन्न कुरोहरू छन् होइन। हामीसित लोभ छ, हामीसित चाहिँ अहङ्कार छ, हामीभित्र अर्को चाहिँ के छ भने विचार छ। विचार पनि मुक्तिको आधार हो। त्यसैले यी सबै कुराबाट जब विचारबाट पनि हजुर हामी मुक्ति प्राप्त गर्छौँ र एउटा अवस्थामा पुग्छौँ नि, यस मुक्ति भनेको त्यही
भगवान्
हो। त्यसपछि भगवान् भनेको त मैले अहिले भनिसकेँ, ईश्वरको सशरीर स्वरूप उपस्थिति नै भगवान् हो। भगवान्को फेरि फेरि किन हुन्छ भने त्यो ईश्वरको परिचय गराउनका लागि भगवान्को उपस्थिति हुन्छ। तर हामीले अहिलेसम्म चाहिँ लो परमेश्वर भनेर पूजा मात्रै गरेको समस्या त्यहाँनिर
जस्तै हजुरले अब धेरै साधनाहरू गर्नु भएको छ होइन, हजुरको अगाडि चाहिँ भगवान् प्राप्ति हुनु भएको छ कि छैन? हजुरले आँखाले देख्नु भएको छ कि छैन?
छ छ छ।
त्यो भनिदिनु अलिकति, कस्तो के छ?
भगवान्को यसो हुन्छ, सशरीर भगवान्को उपस्थिति त त्यसको लागि हजुरहरू उही खोला धाउँदैन त्यो बेला आउँछ भने त धारै आउनुपर्छ। अनि भगवान्को ईश्वरीय उपस्थिति त मैले कण कणमा हजुरलाई पनि अनुभव गराएँ, कण कणमा भइरहेको हुन्छ।
हजुर,
त्यो एउटा दिव्य आनन्द, दिव्य हुने बेग्लै हुन्छ, मान्छेको खुसी नै मुहार बेग्लै हुन्छ। ईश्वरको प्रत्यक्ष फेरि त्यो कुनै कुनै छल छाम यताउता हो कि क्या हो भन्ने अनुभव प्रत्यक्ष हुन्छ, तर आफू पुरा भक्त भएर आउनुपर्छ।
हस्। धेरै प्रश्नहरू हुँदाहुँदै पनि हजुरलाई मैले अब आजको कार्यक्रमबाट चाहिँ बिदा मागेँ। हजुरको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै हजुरलाई धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा जतिजनाले चाहिँ हाम्रो श्री राधा अनलाइन टेलिभिजन भनेर हामीले खोलेका छौँ, आज राधा रानीको कृपाले हामीले भर्खरै सुरु गरेका छौँ, दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद सबैजनालाई। खुसी रहन र प्रेम साट्न, शान्ति र आनन्दको अनुभूति गर्नका लागि प्रथमतः अनुरोध गर्छु। र मैले सुरुमै भनिसकेँ, यो अवस्थासम्म ल्याउनका लागि जसले जो जुन ठाउँबाट भूमिका खेल्नुभयो सबैलाई हृदयतः धन्यवाद व्यक्त गर्दै सम्पूर्ण गुरुहरूलाई पनि चाहे ज्ञानको, चाहे भक्तिको, चाहे वैराग्यको, सबैलाई नमन गर्दै यहाँलाई पनि यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्दै सबैलाई फेरि पनि खुसी रहनका लागि आह्वान गर्दै हामी यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। जय मानवता, जय ईश्वर।